बालेनले ठुलो कुरा गर्नै पर्दैन, न्यु रोडमा हारेकै हो बालेन। लोकप्रियताको आधारमा जुन किसिमले बालेनले कदम चालेको छ एकदमै त्यो गलत भनेर भन्छु म चाहिँ। बालेन साँच्चीकै कागजमा मात्रै उडेर हिँड्ने हो कि पत्रकारले मात्रै उहाँलाई खिचेर माथि माथि उहाँ ल्यान्डिङ कहाँ हुने हो? अब अहिले न्यु रोडको भाडा कमसेकम 6-6 महिनाको पेन्डिङ भइसकेको छ। धेरै मान्छेहरू अहिले सुसाइड गर्नुपर्ने अवस्थामा पनि आइसकेको छ दाइ। हिजो भोट माग्न आउने टाइममा चाहिँ 3-3 तलामा चाहिँ मान्छे बुढी आमाहरूलाई पनि आफ्नो माइकद्वारा चाहिँ कुरेर बसेर भोट लियो। अनि आज न्यु रोडको मान्छेलाई चाहिँ अप्ठ्यारो पर्यो, बालेन त्यहाँ आउँदैन दाइ। त्यो बालेन चाहिँ मेयर उठेर बच्चा जस्तो हुन त उठ्नु पाइन्छ गणतन्त्रमा, जसले पनि उठ्न पाइन्छ होला भनेर भने मैले। यसो इन्टरभ्यू हेरेको त आमामाम, त्यहाँ त यस्तो खतरा उसको भिजन लाग्यो मलाई। त्यसपछि म त्यो मान्छेलाई फलो गरेँ क्या 3 दिन अगाडिदेखि। अनि म गाउँमा चाहिँ भोट हाल्नु गएँ, तर गाउँको मैले चुनावलाई त्यति वास्ता गरिनँ र त्यो बालेन भन्नेको चाहिँ रिजल्ट कुर्नलाई म काठमाडौँ आएँ र उसैमा म अपडेट हुँदाखेरि नसोचेको अनएक्सपेक्टेड उहाँले जित्यो, त्यत्रो त्यत्रो पिलरहरूलाई उहाँले लडाएर आयो। अनि के रहेछ त अब भन्यो, भिजन त बाँड्यो, अब काम गर्छ कि गर्दैन भन्दाखेरि काम पनि राम्रै गर्यो। अब काठमाडौँमा 34-35 वर्षदेखि फोहोरमा राजनीति गरेको र आज एक दिन फोहोर हुने अनि आज यो फोहोरलाई टाकटुक्क सफा गरेर 15 दिनपछि फेरि त्यही फोहोर आएर थुप्रिने, त्यस्तो कुराहरू त हामी धेरै दिनदेखि नाक थुनेर हिँडेको काठमाडौँमा। र त्यो चिजलाई पनि दीर्घकालीन रूपमा चाहिँ बालेनले थन्क्यायो। त्यहाँ धेरै कन्ट्रोभर्सी पर्यो, झगडा पर्यो, लडाइँ पर्यो, तैपनि त्यसलाई व्यवस्थापन गर्यो क्या। गरिसकेपछि अनि लाग्यो कि ए बालेनले एकदम काम गर्दै आएको छ भन्ने मलाई लागेर सपोर्ट गर्यो। त्यसपछि यो चाहिँ टुकुचाको केस आयो, त्यसपछि के सुकुम्बासी समस्याहरू, त्यसपछि सामाकोशी समस्याहरू सबै आउँदै आउँदै गर्दाखेरि कता कता अड्क्यो, कता कता अड्केन। अनि केस आएर न्यु रोडमा आएर अड्क्यो। न्यु रोडमा आइसकेपछि न्यु रोडमा त अलिकति वितृष्णा चाहिँ हामी व्यापारीहरूलाई एकदमै थियो। किनभनेदेखि बिहान 9 बजे आउँदाखेरि त्यहाँ मोटरसाइकलहरू भरिसकेका हुन्थ्यो र हाम्रो कस्टमरले मोटरसाइकल राख्ने ठाउँ पाउँदैन थियो। अनि त्यत्रो न्यु रोडको फराकिलो अहिले हेर्दै हुनुहुन्छ भने 3टा गाडी कुद्ने जस्तो फराकिलो छ, तर त्यहाँ साइकल कुद्ने पनि ठाउँ थिएन। त्यो बेलाको भिडियोहरू सबैसँग कैद पनि छ। अनि हामी व्यापारीको मोटरसाइकल पनि ट्राफिकले आएर चेन लगाइदिने, अनि 12-1 बजेभित्र त लोड गरेर कहिलेकाहीँ चाहिँ बहीखानामा पुग्ने। भनेपछि त्यहाँ चाहिँ कस्तो देख्यो भने ए साँच्चै सार्वजनिक जग्गामा पनि मान्छेहरूले यस्तोसम्म गर्यो, जुन हिसाब चाहिँ एकदमै अराजकै थियो, एकदमै यो भयङ्करै यसमा चाहिँ दादागिरीको हिसाबले यो भयो भन्ने त्यो पनि चुप लागेर बसेको थियो, केही पनि थिएन। तर बालेनले चाहिँ के गर्न आयो भने त्यहाँ चाहिँ ल सबै पार्किङ हटाउने, it's okay, ठिक छ पार्किङ हटायो भने। अब बालेनले गर्नु खोजेको कुरा मलाई चाहिँ के मनमा लाग्यो भने ए राम्रो गर्छ होला नि त, गाडी कुद्ने ठाउँमा अब मान्छे कुद्ने बनाइदिन्छ होला भन्ने मैले चाहिँ एकदम आशा गरेँ क्या। अब आशा गरिसकेपछि त्यहाँ चाहिँ के भयो त भन्दा भोलिपल्ट आउने बित्तिकै एकदम वार चल्यो। वार चलेपछि अहिले जसरी तपाईँको चाहिँ सामाकोशीतिर सुकुम्बासीतिर कहाँ कहाँ त्यस्तो वार चल्थ्यो, त्यस्तै वार चाहिँ न्यु रोडमा चल्यो। अनि त्यसपछि म पनि अब मेरो मिसेस त अब त्यत्रो बिरामी, अनि बल्ल हस्पिटलबाट डिस्चार्ज गरेर म घरमा आएर त्यसको भोलिपल्ट पसलको अवस्था के छ भनेर हेर्दाखेरि त पुरा सरसफाइ भएर बसिरहेको रहेछ क्या। सरसफाइ भइसकेपछि यतापट्टिको जस्ता कालो ब्यानर बोकेर उता जाने, उताबाट यता आउने, विरोध जुलुस भयङ्कर चलाएर छ। अनि त्यो गर्दै गर्दाखेरि त्यहाँ बोल्ने मान्छे पनि कोही रहन्छ। फेरि म फेरि पुरै त्यो बनाएर गएको पनि होइन, केही पनि होइन। अब मलाई चाहिँ पत्रकार साथीहरूले सोध्नुभयो त्यहाँ चाहिँ, सोधेर म अब सोधेपछि कमसेकम मेरो बोली चाहिँ ठाउँमै पुगोस्, जनता समक्ष पुगोस् भनेर मैले आफ्नो विचारहरू त्यहाँ राखेँ। राखिसकेपछि मैले त आफ्नो सिधा सिधा कुरा भने, किनभने 3टा पसल भएको मान्छे म हुँ, अझै पनि 3टा पसल छ, सबैभन्दा यहाँ पार्किङ हटाउँदाखेरि चाहिँ गाह्रो मलाई हो। तर यो विरोध जुलुसमा सबैभन्दा पहिला 5 बजे आएर विरोध चाहिँ मैले गर्नुपर्ने हो। तर यहाँ एकजना मान्छे देश बनाउँछु भनेर आएको छ, त्यो मान्छेलाई पनि सारा मान्छेलाई लखेट्दैछ भनेपछि यो के भइरहेछ त नेपालमा? अब कसले बनाइदिन्छ हामीलाई? अब कसले बनाइदिन्छ? इन्डियाले आएर बनाइदिन्छ, चाइनाले आएर बनाइदिन्छ, सबै रमिता मात्रै हेर्छ। बनाउने भनेको मान्छेलाई बनाउनै दिइरहेको छैन। यो हुँदैन। बरु म न्यु रोडबाट उठेर हिँड्नु पर्यो म हिँड्छु, मेरो आफ्नो गाउँ फर्किन्छु, बरु जे पनि गर्छु म, होइन। तर मेरो कारणले सारा नेपाललाई चाहिँ फाइदा हुन्छ र साह्रै विकास गरेर आएको मान्छेलाई मैले यहाँ चाहिँ सपोर्ट गरिदियो भने मेरो लागि केही पनि होइन, म छोडेर जाउँला भनेर मैले त्यो स्ट्यान्ड लिएर चाहिँ त्यो दिन मैले भयङ्कर इन्टरभ्यू गरेर म मर्नु पऱ्यो भने मरोस्, तर म बालेनलाई चाहिँ सपोर्ट गर्छु भनेर मैले सपोर्ट गर्दाखेरि सबै साथीहरूको चाहिँ त्यहाँ आँखाको कसिङ्गर त म भएन। त्यसपछि म यति तगाडो बन्यो, सबैको आँखाको कसिङ्गर भयो। बेलुका 3 बजेभित्रमा भिडियोहरू सबै भाइरल भइसकेछ। भाइरल भएपछि अब उहाँलाई पनि त्यो लाग्यो। तर मैले आज यही लाइभ मार्फत पनि दाईलाई पनि भन्दैछु, म मेरो कसैसँग पनि व्यक्तिगत दुश्मनी मेरो केही पनि होइन। मेरो यो राज्यको जसले राज्य बनाउँछु भनेर आएको छ तिनीहरूसँग चाहिँ मेरो एकदमै दुश्मनी नै हो। त्यसको स्ट्यान्ड चाहिँ म लिने नै हो। मर्नु परे पनि मरोस्, तर यो देश बनाएरै छोड्नुपर्छ, त्यस्ता मान्छेलाई काम गर्नु दिनुपर्छ भनेर म लागिरहेँ। तर के भइदियो भने पछिल्लोचोटि आएर जसरी न्यु रोड बन्नुपर्ने त्यसरी न्यु रोड बनेन। भएको पार्किङ साफै बनायो, साफ बनाइसकेपछि साँच्चीकै गाडी कुद्ने ठाउँमा मान्छे कुद्ने बनाउँछ होला भनेको त्यो पनि भएन। र आज यस्तो अवस्थामा न्यु रोड बसेको छ जसको बोली लिएर मैले बोल्नु पनि सकेको छैन। अब त्यहाँ मैले बोलौँ भने साँच्ची यो पार्किङ हटाउनेमा तँ पनि थिइस् भन्ला होइन, र नभनौँ भने बालेन आज साँच्चीकै यहाँ आएर फेल भएछ। किनभने सारा ठाउँमा उसको डोजर एकदम जायज रूपले अगाडि बढ्दै थियो, बढ्दै थियो, तर न्यु रोडमा उसको डोजर बढेन। न्यु रोडमा उसको डोजर फर्क्यो र डोजरलाई ढुङ्गामुढा पनि भयो। तर कारण के भयो भने किन चाहिँ न्यु रोडबाट बालेन आज हार्नु पर्यो? हारेकै हो फेरि न्यु रोडमा, जसले जेसुकै भनोस् बालेनले ठुलो कुरो गर्नै पर्दैन, न्यु रोडमा हारेकै हो बालेन। अब मैले भने साँच्चीकै उहाँले के भिजन ल्याएर पार्किङ हटाएको र के के गर्नुपर्ने थियो भनेर उहाँहरूको त्यो मैले डिजाइनहरू हेरेँ। डिजाइन हेर्दाखेरि न्यु रोड असाध्यै सुन्दर बन्ने रहेछ। साँच्चीकै उल्टो बुझेको छ कि त्यहाँ अब चिनिकाजी दाई त मेरो पसलबाट 50 मिटर मात्रै टाढा उहाँको घर छ, उहाँसँग मैले दिनको दुईचोटि तिनचोटि पनि भेट्न पाउँछु। तर यो चाहिँ के हो त दाई भन्दाखेरि होइन, यो चाहिँ एकदम गलत इन्फर्मेसन भएको छ र यहाँ चाहिँ साँच्चीकै यो बाटो पनि भक्तपुरको जस्तो चाहिँ गर्ने, बिचमा ठुलो चाहिँ फलफुलको के अरे यो रुख बिरुवाको चाहिँ ऊ रोपिदिने, अनि यतापट्टि बाटो साङ्ग्रो पारेर यता 5 फिट यता 5 फिट घटाइदिने। यहाँ त भोलि एम्बुलेन्स हिँड्ने पनि ठाउँ हुँदैन है यो ठाउँ त एकदम। अनि यसलाई चाहिँ के बनाइदिने भन्दाखेरि टुरिज्म क्षेत्र बनाइदिने रे। टुरिज्म क्षेत्र बनाउने होइन नि त, त्यो त न्यु रोडलाई त न्यु रोड हब बनाउने हो। न्यु रोडको व्यापार जहाँ छ सुन पसललाई सुन पसलको व्यापारलाई त्यो अनुसारको प्रमोसन गरिदिने भने मोबाइल व्यापारीलाई मोबाइलको हिसाबले प्रमोसन गरेर हामीले त्यसो गर्ने भनेर उहाँले जुन खालको त्यो बालेनको तर्फबाट त्यो आयो, यताबाट हाम्रो चिनिकाजी दाई तर्फबाट अर्को आयो। अब त्यहाँ अत्याधिक माग के आयो भने बालेन चाहिँ यत्रो डोजर पनि यहाँबाट फर्किसकेका छ, अनि विशाल बजारको अगाडि त्यत्रो लडाइँ पनि भइसकेको छ, अनि मेरो पसलमा हरेक फोटोहरू कालो पर्दाले छेकेर राखिएको छ र म घरबाट निस्किनुभन्दा अगाडि 4-5 चोटि मान्छेले फोन गरेर म त नआइज न्यु रोडमा भन्ने जस्तो पनि कुरा भयो। अनि के को लागि भन्दाखेरि त एकदम नम्बर 1 टार्गेट परेको छ यो यो भनेर भनेको छ। अनि अब मैले भने मैले त फेरि इन्टरभ्यू त म त किन अब मर्नै परे पनि मर्नुलाई के फरक पर्छ, तर देशको लागि मर्नु पर्यो, राम्रोको लागि चाहिँ मर्नु पर्यो, अनाहकमा कुकुर मरे जस्तो मर्नु पनि हुनु भएन भन्ने हिसाबले म अगाडि बढेँ। त्यसपछि मैले इन्टरभ्यू पेलेर दिएँ। त्यसपछि त्यहाँ सबै कुरा फर्केर जाँदाखेरि पनि तर बालेनको उपस्थिति भएन क्या दाइ, त्यहाँ बालेनको उपस्थिति भएन। मैले भन्नु खोजेको चाहिँ बालेनलाई के भने भने न्यु रोडको साँच्चीकै वडा अध्यक्षले गलत इन्फर्मेसन दिएको छ कि तपाईँले बनाउनु खोजेको न्यु रोड कस्तो हो अनि के के भिजन हो। पिपल बोर्डमा आएर कमसे कम त्यहाँको वडाका टोलवासीलाई राख्नु पर्यो, व्यापारीलाई राख्नु पर्यो, विज्ञहरूलाई राख्नु पर्यो, अनि क्लबहरूलाई राख्नु पर्यो। अनि तपाईँले कस्तो बनाउनु लागेको कुरा हो त्यहाँ भनिदिनु पर्यो नि त। हिजो भोट माग्न आउने टाइममा चाहिँ तीन तीन तलामा चाहिँ मान्छे बुढी आमाहरूलाई पनि आफ्नो माइकद्वारा चाहिँ कुरेर बसेर भोट लियो। अनि आज न्यु रोडको मान्छेलाई चाहिँ अप्ठ्यारो पर्यो, बालेन त्यहाँ आउँदैन दाइ। त्यसले गर्दाखेरि मेरो मनमा कागती निसरे जस्तो एकदमै भयो के। त्यही भएर उहाँले साँच्चीकै पाकोमा आएर त्यो पिपल बोर्डमा आएर एउटा चाहिँ साझा सवाल जस्तो राखेर यहाँ चाहिँ गलत इन्फर्मेसन भयो कि के हो, मैले खास यस्तो बनाउनु खोजेको हो, काठमाडौँ महानगरपालिकाले यसरी गर्नु खोजेको हो, के चाहिँ भयो भनेर उहाँले एक शब्द पनि त्यहाँ नबोलिदिएको र बोल्दा पनि बोलेन ल आज भनेपछि उहाँ त्यहाँबाट फेल हो। त्यही भएर अजय श्रेष्ठ भन्ने मान्छे चाहिँ वास्तवमा राम्रो काम गर्ने मान्छेको लागि चाहिँ म झोले जे पनि बोक्न चाहन्छु होइन, तर कोही मान्छेले गलत गर्छ भने त्यसको भक्त चाहिँ म हुँदै होइन क्या। भनेको अर्थ के हो भने म बालेनको भक्त पनि होइन, कसैको भक्त पनि होइन। बालेनले गलत काम गर्छ भने सबैभन्दा पहिला म त्यहाँ बसेर विरोध गर्छु। किनभनेदेखि म कसैको झोले होइन, भोलि मलाई चाहिँ चुनाव उठ्नु पनि छैन, मलाई प्रतिनिधि जित्नु पनि छैन, केही पनि होइन नि त। तर मैले त्यसो गर्दा गर्दा बालेनले गरेको गल्ती कामलाई पनि मैले चाहिँ राइट ठिक छ भन्ने चाहिँ कस्तोले भन्छ भने झोले मान्छेले भन्छ, ताकि भोलि मलाई त्यहाँ जित्नु थियो गर्नु थियो, त्यो भएको भएर यसले चाहिँ यसलाई चाहिँ सेतोलाई पनि कालो, कालोलाई पनि सेतो भन्छ। त्यो इन्फर्मेसन कसैलाई पनि नजाओस्। त्यो कारणले गर्दा बालेनको म ठ्याक्कै अपोजिट नै छु अहिलेसम्म पनि, र त्यहाँबाट पनि फर्किया छ र बनाएको कुराहरू के के छ भन्ने कुरा चाहिँ अब हिसाब किताब जनताले गर्दैछ दाइ है। हजुर सर्जु दाइ सुनिरहनु भएको छ भने न्यु रोडको मेन मान्छे नै हुनुहुन्छ र अब हिसाब किताब गर्दैछ। बालेन साँच्चीकै कागजमा मात्रै उडेर हिँड्ने हो कि पत्रकारले मात्रै उहाँलाई खिचेर माथि माथि उहाँ ल्यान्डिङ कहाँ हुने हो? अब उहाँ ल्यान्डिङ हुने बेला आएको छ क्या। यहाँ सबैलाई ल्यान्डिङ चाहिँ जमिनमै हुनु परेको छ। हेर्नुहोस्, प्लेन उठ्छ ऊ पनि जमिनमै आउँछ, चरा उठ्छ ऊ पनि जमिनमै आउँछ। अब बालेन चाहिँ कहाँ आउने त? जमिन मुनि आउने कि जमिनमा बस्ने कि एक्सिडेन्ट हुने कि? यो अब जनताले हिसाब किताब निकाल्ने बेला भइसकेको छ। त्यही भएर म कसैको पुच्छर पनि होइन, झोले पनि होइन, केही पनि होइन। म वास्तवमा जसले यो देश बनाउँछ त्यो मान्छेलाई फुलको माला लगाएर त्यो मान्छेलाई जे जे गर भनेर म ढोक्न तयार छु। तर त्यतिको मान्छे अहिले मैले बालेनलाई पनि भेटेको छैन दाई। मेरो तर्फबाट यही भन्न चाहन्छु म आजको लाइभमा दाईले भनिदिनु भयो र मैले यही बुझाइदिएँ। अहिले न्यु रोडको भाडा कमसेकम 6-6 महिनाको पेन्डिङ भइसकेको छ। धेरै मान्छेहरू अहिले सुसाइड गर्नुपर्ने अवस्थामा पनि आइसकेको छ दाई। किनभने न्यु रोडको भाडा सबैलाई राम्रैसँग थाहा छ। एउटा स्टाफ खर्च भनेको 20 देखि 25 हजार, त्यो पनि के आउँछ र बिचरा। अब उनीहरूलाई दिनै पर्यो, आफू बस्नै पर्यो, खाजाको बिल 1000, 1200, 800 आइहाल्छ। अनि त्यसपछि एउटा कस्टमरले चाहिँ त्यहाँ सामान किन्न आयो भने त्यो चोर्न आएको जस्तो गरेर यतापट्टि ट्राफिकको मोटरसाइकल पुरै एम्बुलेन्स त्यो साइरन बालेर आउँछ। एकछिनपछि महानगरको गाडी त्यसरी आउँछ। अब यो व्यापारीको जात्रा चाहिँ आज हाम्रो वडा अध्यक्ष चिनीकाजी दाइले पनि हेरिरहनु भएको छ, बालेनले पनि त्यहाँबाट हेरिरहेको छ। तर एउटा कुरा चाहिँ के हो भने लोकप्रियताको आधारमा जुन किसिमले बालेनले कदम चालेको छ एकदमै त्यो गलत भनेर भन्छु म चाहिँ। किनभने भोलि साँच्चीकै न्यु रोडको व्यवसाय उठी बास लगाउने काम कसले गरेको छ त? अब यो ठ्याक्कै भनिदिन्छु म यहीँबाट। मलाई बालेनको समर्थकहरूले टाढा टाढाबाट न्यु रोडको ठाउँलाई जसलाई चाहिँ खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन, मलाई पीडा परेको चिज मलाई मात्रै थाहा हुन्छ भनेपछि 22 महिना लगभग कुर्दियो। अब हामीले 22 महिनासम्मको भाडा घरबाट ल्याएर कसैको बारी बेचेर कसै के गरेर तिरेको छ, घरपेटले छोड्दैन नि त हामीलाई। त्यो चिज बालेनलाई थाहा छ कि छैन क्या? उसले उठी बासै लगाउनु खोज्या हो नि त। के के चिजले हो त? हो भने हो, होइन भने ल न्यु रोडबाट ब्याक भयो नि त। अब के चिजलाई चाहिँ नेपाल व्यापारीसँग आएर उसले पनि त गरिदिनु पर्यो नि त। भनेपछि स्टनबाजी मात्रै देखाइदिने अनि ब्राङडुङ गर्ने, तर त्यहाँ चाहिँ बालेनले गलत गरेको हो 100% म ठोकेर पनि भन्छु दाइ। यो चाहिँ मेरो कुरा हो है दाइ।